हाम्रो देशको अहिलेको सबैभन्दा ठुलो समस्या भनेकै ब्रेन ड्रेन हो। युवाहरूको विदेशिने क्रम अहिले देशमा आगो जसरी सल्किरहेको छ। उनले यो विषयलाई पनि सम्बोधन गरे।
नेपालका होनहार जनशक्ति दिनहुँ ताती लागेर देशबाट बाहिरिँदै गएका छन्। नेपालीको पसिना आफ्नो माटोमा होइन, अन्तै पोखिरहेको छ। जन्मदै नेपालीको शिरमा हजार होइन लाखको ऋणभारको बोझ छ।
यसरी आफ्नो स्पिचेस मार्फत पूर्व राजा ज्ञानेन्द्रले जनताको समस्याहरूसँग आफूलाई जोड्दै गिज्याउने हिसाबमा सरकार र सबै पोलिटिकल पार्टिजहरूलाई असफल भएको व्यङ्ग्यात्मक संज्ञा दिए। यी तमाम समस्याको समाधान गर्ने चाहना जनतामा छ भने त्यो काम आफूबाट मात्र हुने र आफू त्यसको लागि तयार रहेको कुरा पनि उनले बताए। साथै अब समय आएको र आफूलाई सबै नेपालीहरूले साथ दिनुहोस् भनेर पनि आह्वान गरे।
हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। अब नेपालको उन्नतिको लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
मैले पहिले पनि यो देशको लागि त्याग गरेको छु, अझै केही त्याग गर्नुपर्छ भने म तयार छु भन्ने उनको अभिव्यक्ति सुन्दा धेरै त भावुक नै हुन्छन्। ज्ञानेन्द्रले आफूसँग अब गुमाउन केही पनि नरहेको भन्ने कुरा यही कुराबाट जनाउन खोजेको देखिन्छ। कतिले अहिलेको यो स्पिचलाई ज्ञानेन्द्रले राजदरबार छाड्दै गर्दा दिएको स्पिचसँग पनि जोडेर विश्लेषण गरिरहेका छन्। हुन त एक हिसाबले हेर्ने हो भने अहिलेको राजनीतिक परिस्थिति ठ्याक्कै राजाले दरबार छाड्दै गर्दाको राजनीतिक परिस्थितिसँग मिल्न जान्छ। त्यति बेलाको सिन र अहिलेको सिन ठ्याक्कै ट्रेङ्गुलर छ। ट्रेङ्गुलर छ भन्नुको अर्थ के हो त? त्यस समय त्यो ट्रेङ्गलको एउटा कुनामा राजा थिए या राजसंस्था थियो भने अर्को कुनामा पोलिटिकल पार्टिजहरू थिए र अर्को कुनामा विद्रोहीहरू यानि कि त्यति बेला युद्धमा होमिएका माओवादीहरू थिए। यी तीन साइडले तीन फरक धार समातेर बसेका थिए। तिनमा तिन नै मिल्न त गाह्रो थियो, तर कम्प्रोमाइज गर्दा जुनै पनि दुईटा शक्ति त्यति बेला मिल्न सक्थे। सुरुमा त राजा र माओवादी नै मिल्ने कुरा थियो। ज्ञानेन्द्र र प्रचण्डको गोप्य भेटवार्ता पनि हुन लागेको थियो, तर राजा आफै माओवादीलाई धोका दिँदै यो कुराबाट पछि हटे र पोलिटिकल पार्टिजहरूलाई पनि असर गर्ने गरी कु गरे। यसो गर्दा ट्रेङ्गलको दुईटा साइडमा रहेका माओवादी र पोलिटिकल पार्टिजहरूलाई आफ्नो कमन इनेमी राजा नै भएको भन्ने लाग्यो। फलत उनीहरू मिल्न पुगे, राजा विरुद्ध सँगै लडे, अन्तत राजसंस्था फालियो, ट्रेङ्गलको एउटा साइड मेटियो। त्यति बेलाको ट्रेङ्गलमा राजा र माओवादी मिलेको भए पनि अवस्था बेग्लै हुन्थ्यो, राजनीतिक दल र राजा मिलेको भए पनि अवस्था बेग्लै हुन्थ्यो र यी हरेक कन्डिसन।